नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। पैतृक सम्पत्तिमा छोरा सरह छोरीले पनि अंश पाउने कानुन बनेको करिब 12 वर्ष भइसकेको छ। कानुन कार्यान्वयनका लागि धेरै पटक संशोधन पनि भएको छ। तर अहिले पनि नेपाली समाजमा बाबु र आमाबाट पैतृक सम्पत्ति लिएका बिरलै छोरीहरू भेटिन्छन्। आजको कार्यक्रममा हामी किन कार्यान्वयन भएन पैतृक सम्पत्तिमा महिलाको हक, यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता सविता बराल, त्यसैगरी हामीसँग हुनुहुन्छ पत्रकार रविन्द्र मिश्र र समाजशास्त्री डाक्टर मिना पौडेल। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु, कार्यक्रममा स्वागत छ। यसैगरी आजको यस कार्यक्रममा राष्ट्रिय महिला आयोगका सदस्य हुनुहुन्छ, अधिकारकर्मी हुनुहुन्छ, कानुन व्यवसायी हुनुहुन्छ र विभिन्न सरकारवाला व्यक्तित्वहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई म स्वागत गर्छु, कार्यक्रममा स्वागत छ। एकैछिन छलफल सुरु गर्नु अगाडि पैतृक सम्पत्तिमा महिलाको हक सम्बन्धी तयार पारिएको यो रिपोर्ट हेरौँ।
छोरा र छोरी समान भने पनि जन्मैदेखि छोरीले सामाजिक र पारिवारिक विभेद भोग्दै आएका छन्। छोरालाई वंश धान्ने र छोरीलाई अर्काको घर सम्हाल्न जाने मानसिकता बाल्यकालदेखि नै थोपरिने गरिन्छ। त्यसैले छोराहरूमा सानैदेखि सम्पत्तिको मालिक भएको आभास देखिन्छ।
ड्याडीहरूले चाहिँ अंश पाउनुहुन्छ होइन, अब फुपूहरूले पाउँदैन होइन। अब त्यो बेसिसमा पनि अब हाम्रो जेनेरेसनको भाइहरू दाईहरूले चाहिँ के सोच्छ भने ठिकै छ, अब फुपूले पाएन ड्याडीहरूले पायो भने चाहिँ अभियसली हामीले दिदीहरूले दिदी बहिनीहरूले पाउँदैन, हामीले पाउँछ भने त्यो एउटा कन्सेप्ट चाहिँ बस्छ होइन।
छोरालाई मात्र पैतृक सम्पत्तिको हकदार मान्दै आएको पुरातन समाजमा 2058 सालमा 35 वर्ष नाघेकी अविवाहित छोरीले अंश पाउने कानून निर्माण भयो। तर यो कानून अन्तर्गत निकै थोरै महिलाले मात्रै सम्पत्तिको हक पाउन सके। जतिले सम्पत्तिमा अधिकार पाए उनीहरूले पनि त्यसको स्वतन्त्र उपभोगको अधिकार भने पाउन सकेनन्।
समाजमा गएर मजाले चाहिँ आमसभामा बोलिरहेको हुन्छ एउटा पुरुषले महिला हक अधिकारको कुरा, घरको साँचो चाहिँ उसैले बोकेर गइरहेको हुन्छ कि भनेको हामीले चाहिँ कन्ट्रोलिङ, सम्पत्तिमाथिको कन्ट्रोलिङमा चाहिँ डिसिजन गर्ने अधिकार महिलालाई नभएको र सुरुदेखि नै त्यो स्कुलिङबाट हुर्किरहेको हुनाले उनीहरू चाहिँ खुलेर बोल्न पनि सक्दैनन्।
2063 सालमा आएको लैङ्गिक समानता संशोधन विधेयकले छोरा र छोरी दुवै पैतृक सम्पत्तिको समान अंशियार हुने उल्लेख गरेको छ। तर अझै पनि यो कानून कार्यान्वयन हुन सकिरहेको छैन। किन त?
सरकारले त कानुन बनाइदियो, अन्तरिम संविधान 2063 लेखेकै छ हैन, महिलाको हक भनेर राखेको छ, जसमा चाहिँ तिनवटा मुद्दा मध्ये एउटा मुद्दा सम्पत्तिमा समान हक हुनेछ भनेर भनेको छ। र कार्यान्वयनको पाटोमा यसका विभिन्न तहहरू, नीतिगत तहहरू हुन्छन् र सम्बोधन गर्नुपर्ने हुन्छ हैन। र समाजमा लागू गर्नको लागि महिलाले पनि आफ्नो हक खोज्नु पर्यो नि त। जबसम्म हामीले आफ्नो हक, मैले मेरो पनि हक छ र म सम्पत्तिमा आधा हक पाउनुपर्छ मैले भनेर उनीहरूले आवाज उठाएर लिन कोसिस गरे भने त्यो सुरुवात हुँदै जाँदाखेरि भविष्यमा सुधार हुन्छ। एकैचोटि परिवर्तन त आउँदैन नि।
कानूनले निर्धारण गरेको पैतृक सम्पत्तिको समान अंशियार भएर पनि छोरीहरू खुलेर सम्पत्ति माग्ने आँट गर्न सकिरहेका छैनन्।
सोच त हामीलाई थाहा छ, त्यो सोच चेन्ज गर्नुपर्छ र गर्नु पनि पर्छ। तैपनि यो गर्दाखेरि आफू शत्रु भइन्छ जस्तो बढी फिल हुन्छ कि, किनकि म अब त्यही जग्गाको कारणले गर्दा म मेरो भाइसँग, मेरो दाइसँग, इभन मेरो अलिकति रिलेटिभ गाउँघरकाले पनि छोरी भएर यत्रो पढाएर बाआमाले बिहाएर दिएर पनि हेर आमाको सम्पत्ति खान आयो भन्ने त्यो सेन्स चाहिँ पक्कै हुन्छ क्या।
त्यही समाजमा सम्पत्तिका लागि छोराहरूले अदालतसम्म पुगेर झगडा गर्दा पनि खासै वास्ता नगर्ने समाजमा छोरीले हक खोजेमा कलह उत्पन्न हुन्छ भन्ने भ्रम फैलाउने काम भइरहेको छ।
त्यो एक किसिमले चाहिँ नि राम्रो कुरा हो, धेरै राम्रो कुरा, यो दिनु पनि पर्छ आफ्नो छोरीहरूलाई। तर अब कता कता भित्री चाहिँ नि अलिकति अर्को पनि पाटो हुन्छ नि, त्यसमा चाहिँ नि यदि छोरीलाई नि सम्पत्ति दियो भने दाजु र बहिनी दिदी र भाइहरूकोमा अलिकति मनमुटाव हुने हो कि भन्ने पनि शङ्का हुँदैन।
समाजमा धेरै छोरीहरू छन् जसले बुबा आमाको हेरचाह गरे, पालन पोषण गरे अनि काजक्रिया पनि गरे, तर पनि सम्पत्तिमा अधिकार दिने मामलामा समाज अझै उदार हुन सकेको छैन।
एउटा कानुनी कुरो हो, कानुनी व्यवस्था छ। दोस्रो कुरो चाहिँ जनचेतनाको कुरो हो। तेस्रो कुरो आत्मनिर्भर हुने, छोरा होस् या छोरी होस्, आत्मनिर्भर हुने गरी बाबुआमाले सन्तानहरूलाई समान प्रकारको अवसर उपलब्ध गरायो भने सम्पत्ति दिन्न भन्दाखेरि पनि एउटा ठाउँमा हामी पुर्याउन सक्छौँ जस्तो लाग्छ मलाई।
कुनै पनि व्यक्ति आत्मनिर्भर बन्नु, स्वाभिमानी बन्नुलाई अन्यथा मान्नै सकिँदैन। तर छोरा सम्पत्तिको मालिक भइरहने अनि छोरीलाई व्यवहारिक बन्ने नाममा सम्पत्ति दाबी नगर्न भनिरहने हो भने छोरी कहिल्यै सम्पत्तिको हकदार बन्ने दिन आउने छैन।
म त लिने हो आफ्नो हक अधिकार। जे होस् मेरो मम्मी बाबाले मेरो दाजुभाइलाई जति बराबर दिनुहुन्छ म पनि त्यही अनुसार त्यति नै लिने हो।
हामीले रिपोर्ट पनि हेऱ्यौँ सविताजी, यहाँ चाहिँ एउटा कानुन व्यवसायी हुनुहुन्छ, अहिले अभ्यास पनि गरिराख्नु भएको छ।
हजुर हजुर।
अहिले 12 वर्ष भइसक्यो छोरीलाई पनि पैतृक सम्पत्तिमा समान अधिकार कायम भएको कानुनमा, तर व्यवहारमा हेऱ्यो भने अदालतमा कति मुद्दा गइराखेका छन् त छोरीले अंश पाऊँ भनेर?
धेरैजसो छोराछोरी भनेको आमाले नै पालिराखेको देखिराखेका छौँ। सम्बन्ध विच्छेद गर्दाखेरि जुन अंश पाउने उसको अधिकार छ, त्यो गर्दाखेरि चाहिँ छोराछोरीको हकमा पनि संरक्षक भइकन उसले चाहिँ मुद्दा गरेको देखिन्छ। छोरी आफैले इन्डिभिजुअल चाहिँ अंश पाऊँ भनेर गएको मुद्दाहरू मैले एक्लैले गएको धेरै देखेको छैन। खालि नाबालकको हकमा अथवा 16 वर्ष उमेर पुगे पनि आमाको कारणले मुद्दाहरू परेको देखिन्छ। धेरैजसो बाउसँग अथवा आमा बाउसँगै हामीलाई अंश चाहियो, हामीलाई खाना लाउन पाएनौँ भनेर चाहिँ मुद्दा गरेको धेरै कम छ। मैले त वास्तवमा इन्डिभिजुअल त्यसरी गएको मुद्दाहरू मैले त्यति देखेकै छैन।
रविन्द्रजी, हामी समाजमा के भन्छौँ भन्दा जति पनि परम्परागत मान्यता छ त्यसलाई पुनः परिभाषित गर्नुपर्छ भनेर पनि भन्छौँ। कानुनी रूपमा चाहिँ महिलाले अधिकार पाइसके, तर व्यवहारमा समाज अथवा परिवार अहिले पनि महिलाका लागि त्यति धेरै सहयोगी त देखिएन नि त।
परम्परालाई हेर्नुपर्ने हुन्छ। एकैचोटि अहिले कस्तो भयो भनेदेखि तपाईँको टेलिभिजन, रेडियो, सञ्चार माध्यमहरूले गर्दाखेरि पश्चिमा देशहरूमा यो समानताको परिभाषा जस्तो छ त्यो चाहिँ यहाँ बस्ने नेपालीहरूले पनि गाउँ गाउँमा, सहर सहरमा हेर्न थाले, बुझ्न थाले र त्यहीँ भित्रबाट कतिपयले त्यत्तिकै प्रकृतिको समानता चाहिँ नेपालमा पनि हुनुपर्छ र हुन आवश्यक छ भनेर अभियान गर्न थाले, तर्क गर्न थाले। त्यो कुरा हामीले बारम्बार देख्ने गर्छौँ। तर पनि अब हाम्रो परम्परा हेर्ने हो भने चाहिँ हामीले एकदम आमूल परिवर्तनकारी भएर सोच्दाखेरि त्यति सहजै यी कानुनी रूपमा परिवर्तन भएका विषयहरू पनि त्यति सहजै ग्रहण गर्न चाहिँ धेरै परिवारहरूलाई, धेरै मानिसहरूलाई गाह्रो पर्छ। किनभने सिद्धान्ततः त परिवर्तन गर्नै पर्यो, किन त्यो विश्वव्यापी मान्यता नै बनिसक्यो, अब समान हुनुपर्छ भन्ने कुरामा दुई मत हुने कुरै भएन। तर व्यवहारिक रूपमा चाहिँ असाध्यै गाह्रो छ अहिले पनि। सामान्य कुरा गरौँ न, तपाईँको हामी यहाँ बसेर महिला अधिकारको कुरा गर्छौँ, घरमा गएपछि मेरी छोरी अथवा तपाईँहरूको छोरा छोरी छ भने कैयौँ ठाउँमा हामीले अलिकति भिन्न ढङ्गले व्यवहार गरिसकेका हुन्छौँ थाहा नै नपाइकन। त्यसको एउटा पक्ष चाहिँ के पनि हुनसक्छ भने महिलाहरूको एउटा भल्नरेबिलिटी भनाइको मतलब उनीहरू चाहिँ अलिकति प्राकृतिक रूपमै कमजोर भनौँ न। राति छोरा 9 बजे ट्याक्सी चढेर घर आउँछु भन्यो भने तपाईँलाई डर नलाग्ला, तर छोरी ट्याक्सी चढेर 9 बजे घर आउँछु भन्दाखेरि डर लाग्न सक्छ। यस्ता विविध पक्षहरू छन् जसले गर्दाखेरि पूर्ण रूपमा ग्रहण गर्न गाह्रो भएको हो।
हजुर, अब त्यही महिलालाई अहिले पनि हुर्काइमै विभेद छ। महिलालाई चाहिँ अहिले पनि छोरा पाउने आशमा धेरै छोरीहरू पनि भ्रूणमै हत्या भएको छ। त्यसै गरी अरू हुर्काइमा पनि विभेद छ। त्यस कारणले महिलालाई पैतृक सम्पत्तिमा नै अधिकार दिनुपर्छ भनेर कानुन चाहिँ बन्यो, तर व्यवहारमा कार्यान्वयन नहुनुको जड कारण चाहिँ के हो त? यो
अब कानुन बनिसकेपछि यो अलिकति समय चाहिँ लाग्छ हेर्नुहोस्, किनभनेदेखि 10 वर्ष भइसक्यो।
यहाँ त 10 वर्ष भइसक्यो यो कानुन आएको।
अब यसमा तपाईँको कमसेकम शिक्षित पुरुषहरू, महिलाहरू र महिला अधिकार कर्मीहरू हुनुहुन्छ। महिला अधिकार कर्मीहरू महिलाको लागि अधिकारको लागि लड्ने महिला मात्रै भएर पुग्दै पुगेन, पुरुषले पनि गर्नु पर्यो त्यो।
हजुर, हो,
अघि बाहिर आएर बडो समानताको भाषण गर्ने, घरमा गएर चाहिँ भिन्न व्यवहार गर्ने हामी पुरुषहरू पनि हौँ।
हजुर।
तर बिर्सनु नहुनुपर्ने कुरा के हो भने तपाईँले भ्रूण हत्याको कुरा गर्नुभयो अथवा छोरी छोरी पाउने कुरा उठ्यो, त्यसमा फेरि छोराहरूलाई उक्साउने, छोरी छोरी भयो अर्को बिहा गर भनेर उक्साउने चाहिँ महिलाहरू पनि हुन्छन्। त्यो कुरा हामीले बिर्सनु हुँदैन। अघि मैले मेरो पालामा पत्कर सोरेर दाउराले खाना पकाएको थिएँ, तिमीहरू यत्रो सुख गरेर बस्छौ भनेर गाली गर्ने, बुहारीहरूसँग झगडा गर्ने फेरि महिलाहरू नै पनि हुन्छन्। त्यो कुरा पनि बिर्सनु हुँदैन। त्यसो हुनाले यो विविध पक्षहरूमा सुधार आउनको लागि अलिकति समय चाहिँ लाग्छ।
त्यो भनाइको अर्थ के हो भनेदेखि सुधार लाग्छ भनेर हामी पर्खेर बस्ने होइन। अब कानुनले भनेअनुसार हामीले व्यवहारमा पनि त्यसलाई उतार्नै पर्छ र महिलाहरूले पनि अब मैले के गर्ने, बाबासँग अलिकति नराम्रो सम्बन्ध हुन्छ, आमासँग नराम्रो सम्बन्ध हुन्छ, बिहा गरेर गएको छोरी सम्पत्ति कसरी माग्ने भनेर सोच्नु भएन, किनभने अब व्यवहारमै लागू हुनु पर्यो।
हजुर
लागू भएपछि स्वीकार्य हुन्छ। जस्तो अहिलेसम्म पैतृक सम्पत्ति 3 जना छोरा छ भने 3 जना छोरामा बराबर जाँदाखेरि कसैले केही पनि प्रश्न गर्दैन, होइन? किनभने त्यो स्वीकार्य भइसक्यो, कानुनी रूपमा स्वीकार्य भइसक्यो, परम्परागत रूपमा स्वीकार्य भइसक्यो। अब कानुनले यदि छोरा र छोरीलाई समान दिनु भनेको छ भनेदेखि बाबुआमा पनि कुन मानसिकतामा बस्नु पर्यो भने यो सम्पत्ति छोरालाई मात्रै जाने होइन, छोरीलाई नै जाने हो भन्ने कुरा उनीहरूले मनोवैज्ञानिक रूपमा त्यो ग्रहण गर्नु पर्यो। अनि तपाईँले सबैलाई त्यो इस्यु नै बन्दैन।
मिनाजी, यो लामो समयको आन्दोलनपछि पैतृक सम्पत्तिमा समान अधिकार भयो, तर व्यवहारमा चाहिँ अहिले पनि कार्यान्वयन भएको छैन। छोरीलाई वंशज नमानेको कारणले यो कार्यान्वयन नभएको हो।
अब छोटो उत्तरमा त्यो होला, तर त्यसको पछाडि थुप्रै पर्खालहरू छन् हामीले फोर्नुपर्ने, होइन। यहाँ त हामी के गर्दैछौँ भने त्यो घनले हान्दा पनि नचर्केको पर्खाललाई किलाले कोट्याउन खोज्दैछौँ सामाजिक संरचनाको हेर्ने भने। जहाँसम्म तपाईँले कानुनको कुरा ल्याउनु भयो, हो सैद्धान्तिक रूपमा कानुनी भाषामा लेखिएका छन् सबै बराबर भनेर, संविधानमा पनि महिला पुरुष बराबर, सबै कहीँ पनि तपाईँले महिला पुरुष फरक विभेद गरिने, अधिकार फल्नालाई दिने फल्नालाई नदिने भने कहीँ पनि पाउनुहुन्न। त्यो मुलुकी ऐन मात्रै होइन, कुनै पनि कानुनमा त्यो छैन संसारको। तर विभेद त छ। त्यो किन भइरहेछ भन्दाखेरि मेरो आफ्नो विश्लेषण, मेरो आफ्नै अनुसन्धानहरूले पनि के देखाएको छ भन्दाखेरि दुईवटा कुरा छ यसमा। एउटा त हाम्रो कानुनी जति दस्तावेजहरू, अधिकारमुखी दस्तावेजहरू छन् ती कानुनी भाषामा लेखिएका छन्, होइन, स्वाभाविकै रूपमा कानुनविदहरूले व्याख्या गर्ने कुरा हो। त्यसको व्याख्या विश्लेषण चाहिँ सांस्कृतिक मूल्य मान्यताको आधारमा या मानसिकता जुन छ त्यसको आधारमा हुन्छ, अनि त्यसको व्यवहार चाहिँ राजनीतिक रूपले त्यसमा लागू हुन्छ। त्यसले गर्दाखेरि विरोधाभास यहाँ आयो कि एउटा कुरा त्यो हो। त्योभन्दा अगाडि गएर भन्ने हो भने हाम्रो देशमा बनेका महिला अधिकार सम्बन्धी तपाईँले भन्नुभएको वंशजको अधिकारका कुराहरू, हरेक कुराहरू आउलान्। महिला अधिकार सम्बन्धी कुराहरू संविधान आफै पनि जसले अधिकारको दस्तावेज हो भनेर हामी भन्छौँ, त्यसलाई स्वीकार गर्छौँ, त्यो आफै पनि के नेपाली सामाजिक संरचना र बनोटको धरातललाई विश्लेषण गरेर बनेका छन् त? त्यसमा चाहिँ प्रश्न छ। त्यहाँ चाहिँ समस्या चाहिँ देखिन्छ। एउटा धरातल एउटा छ, हाम्रो सोच मूल्य मान्यता एउटा छ, तर हामीले कानुनी व्याख्या विश्लेषणहरू अर्को तरिकाले गर्छौँ अनि त्यसको प्रावधानहरू अर्को तरिकाले गर्छौँ, त्यसको तालमेल मिलिरहेको छैन।
यहाँले चाहिँ यो कानुन आउनु चाहिँ समाजले अहिले पनि यसलाई स्वीकार गर्न नसकेको हो भन्न खोज्नु भएको हो कि?
कानुन स्वीकार गर्न नसकेको हो त त्यो प्राविधिक कुरो हो, तर नेपाली सामाजिक बनोटसँग मिल्ने खालको र त्यसलाई सम्बोधन गर्ने नेपाली सामाजिक बनोटले सृजना गरेका चुनौतीहरूलाई
एउटै घर परिवारको सगोलमा जन्मेको छोरा होस् वा छोरी, उसको पैतृक सम्पत्तिमा उसको समान अधिकार कानुनले दिनुपर्छ भन्दा चाहिँ त्यसले कसरी स्वीकार गर्न सकेन?
तपाईँको घर परिवार अथवा एउटा परिवार भनेको त्यो समाजभित्रको एउटा चिज न हो, एउटा अङ्ग न हो। त्यसले गर्दा हामीले फलानाको घरमा दियो फलानाको घरमा दिएन भनेर भन्न मिल्दैन। किन भन्दाखेरि यो सिङ्गो सामाजिक संरचनालाई हामीले विश्लेषण गर्नुपर्छ। हाम्रो पारिवारिक संरचना कस्तो छ, होइन, हाम्रो सांस्कृतिक मूल्य मान्यताले कसरी त्यो पारिवारिक संरचना बाँधिएको छ, म त्यो भन्दैछु। त्यही मैले भन्न खोजेको के त भन्दाखेरि कानुनी मूल्य मान्यताहरू, कानुनी दस्तावेजहरू सिंहदरबारमा लेखिन्छन्, तर त्यसको लागू त प्रत्येक घर घरमा हुनु पर्यो नि। तर त्यो घर र सिंहदरबारको बिचको सम्बन्ध छैन, विश्लेषण छैन त्यहाँ, है। सामाजिक मूल्य मान्यता हाम्रो सामाजिक बनोटलाई चिरफार नगरिकन त्यसले सृजना गरेका चुनौती र त्यसको जटिलतालाई सम्बोधन गर्ने खालका दस्तावेजहरू नभइकन यो समस्या समाधान हुँदैन।
हामीसँग अधिवक्ता पुनदेवी महर्जनजी हुनुहुन्छ। यहाँले महिलाका मुद्दालाई पनि हेर्नु भएको छ। तपाईँकोमा कस्ता मुद्दा आउँछन् जहाँ चाहिँ छोरीले पनि पैतृक सम्पत्तिमा अधिकार पाऊँ भन्ने मुद्दा पनि आउँछन् नि होइन, कस्तो छ भनिदिनुहोस् न।
यो अंशको मामिलामा महिलाहरू अगाडि आउन चाहिँ वास्तवमै सकिराखेको अवस्था चाहिँ पक्कै पनि छैन। किनभनेदेखि कम्पेरिटिभली अब पुरुषहरू जसरी सजिलैसँग बुवा आमासँग अंश माग्नलाई हिचकिच गर्दैन, त्यस्तै गरेर महिलाहरू चाहिँ अगाडि आउन सकिराखेको अवस्था चाहिँ पक्कै पनि छैन।
पैतृक सम्पत्तिमा समान अधिकार भनेपछि त घरमा जब अंशबण्ड हुन्छ त्यति बेला त बाबु आमाले अंश त छोरीलाई पनि लाउनुपर्छ नि, किन अदालतै धाउनु पर्ने कारण चाहिँ के रहेछ?
हाम्रो समाजमा एउटा सकारात्मक होइन नकारात्मक भ्यालुहरूले चाहिँ हामीलाई गाइड गरिराखेको अवस्था छ, जसले गर्दाखेरि हाम्रो सोचमा परिवर्तन आउन सकिरहेको छैन। कानुन भनेको मान्छेको एउटा बाहिरी आचरणलाई रेगुलेट गर्नलाई बनेको अवस्था हुन्छ, तर त्यो हाम्रो आचरण हामीभित्र के छ भन्ने कुरा त हामी आफैले आफैलाई परिवर्तन नगरेसम्म त्यो कसैले गरिदिँदाखेरि एउटा कानुन बन्दैमा मात्र त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्न सक्ने अवस्था चाहिँ पक्कै पनि हुँदैन।
हजुर, तपाईँ भनिदिनुहोस् न, कतिवटा मुद्दा चाहिँ तपाईँले हेरिराख्नु भएको छ जो चाहिँ
मैले अहिलेसम्म हेरिराखेको मुद्दामा वास्तवमा कति महिलाहरू, अविवाहिता महिलाहरू चाहिँ बाबासँग अंश लिनको लागि आइराखेको अवस्था छ। त्यसमा चाहिँ अब मैले चाहिँ ह्यान्डल गरेको केसहरूमा चाहिँ अब टाइम लाग्छ, किनभनेदेखि हाम्रो अब संरचनात्मक त्रुटिहरू धेरै छन्, व्यवहारिक रूपमा कठिनाइहरू छन्।
के
अदालतमै धाउँदाखेरि पनि विभिन्न शारीरिक, मानसिक होइन यो यातनाहरू खेपिराख्नुपर्ने अवस्था हुन्छ। एउटा महिला भएर जोसँग हामी सङ्घर्ष गर्छौँ त्यसैको छतमुनि बसेर सङ्घर्ष गर्नुपर्ने अवस्था छ। एउटा स्ट्रङ गभर्मेन्ट हामीसँग छैन, कुनै एउटा हाम्रो सेल्टर होमहरू राम्रो ठाउँ छैन, जसका कारणले गर्दाखेरि एउटा महिलालाई विभेद हुन्छ, तैपनि त्यो विभेद खेपेर, हरेक किसिमको विभेद खेपेर, मानसिक यातनाहरू खेपेर चाहिँ ऊ त्यसै ठाउँमा चाहिँ सङ्घर्ष गर्नु बाध्य भइराखेको हुन्छ। जसका कारणले गर्दाखेरि उसले सहज रूपमा एउटा न्यायालयसम्म पुग्नलाई पनि उसलाई सहज परिस्थिति चाहिँ पक्कै पनि छैन। जसका कारणले गर्दाखेरि उसले बिचमै क्विट गरिदिने खालको, बिचमा अंशमा जाउँ भन्ने कुरा फर्स्टमा ऊ कन्भिन्स भए पनि लास्टमा चाहिँ अब दाजुभाइसँग किन सम्बन्ध टुटाउनु, अब यो अदालतमा जाँदाखेरि पनि तुरन्तै पाउने होइन, मैले यसमा it's take time भन्ने हिसाबले चाहिँ उसले बिचबाट नै छोडिदिने खालको, बरु योभन्दा यो बेस्ट अप्सन कतातिर छ त्यतातिर लाग्ने परिस्थितिहरू चाहिँ बढी आइराखेको अवस्था छ। त्यो कारणले गर्दाखेरि
भनेको कानुन कार्यान्वयन गराउनका लागि अहिले पनि अप्ठ्यारो छ।
एकदमै व्यवहारिक कठिनाइ भन्नाले एउटा महिला अंश मुद्दा गर्नको लागि हामी सहज त छैन नि त। एउटा महिलासँग पैसा हुँदैन, ऊ अदालतसम्म पुग्नलाई अब वकिलकै चार्ज लगाउनको लागि, अदालतमा पर्ने खर्च वर्चहरू धान्नको लागि विभिन्न व्यवहारिक कुराहरूले गर्दाखेरि अदालतसम्म पुगेर 2-3 वर्ष त्यो मुद्दा धाएर त्यो मुद्दाबाट उसले त्यो सम्पत्ति प्राप्त गरुन्जेलसम्मको लाग्ने कष्टहरू उसले बियर गर्नको लागि पनि उसलाई एकदमै समस्या हुन्छ। जसको कारणले गर्दाखेरि ऊ मुद्दा मामिलामा जानुभन्दा बरु त्यहाँबाट बेस्ट अप्सन खोज्नतिर लाग्छ।
यहाँले चाहिँ अंश मुद्दाको लागि कति वर्षसम्म लगातार धाउनु परेको छ?
लगातार अहिले अब मिनिमम 2-3 वर्ष त हामीले धाउनै पर्ने अवस्था छ।
सुबिनजी, तपाईँ पनि यो मुद्दा हेर्नुहुन्छ नि होइन? तपाईँकोमा कतिवटा अंश मुद्दाका लागि छोरीले बाबुआमालाई चाहिँ अंश पाऊँ भनेर हालेका मुद्दा कति छन्?
हाम्रो संस्थामा अहिले अनगोइङ नै 50वटा जति मुद्दा छन् सम्पत्ति सम्बन्धित, स्त्री धन सम्पत्ति सम्बन्धित। त्यसमा सबै चाहिँ छोरीको मात्रै छैनन्, श्रीमतीका पनि छन् है। र त्यसमा अब यो हाम्रोमा चाहिँ जुन नागरिकताको मुद्दा हेर्छौँ र सम्पत्तिको मुद्दा हेर्छौँ, त्यसमा हेर्दाखेरि चाहिँ सम्पत्तिको मुद्दा चाहिँ नागरिकतासँग सम्बन्धित देखिएको छ। किनभने अहिले पनि जुन कानुनमा विभेद छैन भन्नुभयो तपाईँले, तर कानुनमा चाहिँ वैवाहिक स्थितिको आधारमा चाहिँ विभेद अहिले पनि छ। विवाहित महिलाले चाहिँ अंश मागदाबी गर्न पाउनुहुन्न। त्यसैले चाहिँ कि छोरीको छिटै विवाह गरिदिने, अंशको दाबी नगरोस् भनेर, र अर्को चाहिँ नागरिकता नै नबनाइदिने, नागरिकता नबनाइकन छोरीलाई थाहा नदिकन अंश बन्डा गर्ने र त्यसपछि विवाह गराइदिने, विवाह गराइदिइसकेपछि अंश फेरि दाबी गर्न पाएन। र अहिले त कस्तो पनि स्थिति देखिएको छ भने छोरीको नागरिकता बनाइदिएको छैन, त्यसपछि विवाह गराइदियो, विवाह गराइसकेपछि फेरि बुवाको नामबाट नागरिकता बनाउन पाउँदैन, उसले पतिकै नामबाट बनाउनु पर्छ। अनि पतिले पनि बनाइदिँदैन, पतिले पनि किन बनाइदिएन, पतिले पनि नागरिकता बनाइदिएन, पछि सम्बन्ध विच्छेदमा महिलाले दाबी गर्यो भने फेरि त्यहाँ पनि प्रपर्टी क्लेम गर्छ भनेर, अनि महिलाले चाहिँ कहाँबाट अधिकार प्राप्त गर्ने भन्ने यस्ता समस्याहरू पनि छन्।
यति लामो समयपछि चाहिँ कानुन चाहिँ आयो, तर कार्यान्वयनको अवस्था त हामी पछि पनि कुरा गरौँला। अहिले भएको प्रावधान के छ भनिदिनुहोस् न।
अहिले भएको प्रावधानमा चाहिँ छोराछोरीलाई समान हक भनिएको छ, तर त्यहाँ मौलिक ऐनमा हेर्दाखेरि जहाँ जतै जुन सबै ठाउँमा चाहिँ अविवाहिता छोरी, अविवाहिता छोरी, अविवाहिता छोरी भनेर लेखिएको छ कि त्यसको मतलब चाहिँ वैवाहिक स्थितिको आधारमा त अहिले पनि विभेदै छ। र अहिलेको हाम्रो अन्तरिम संविधानको अनुसार त कुनै पनि आधारमा विभेद गर्न पाइँदैन भनिएको छ नि, र कुनै पनि आधारमा त वैवाहिक स्थिति पनि एउटा आधार हो, यो त सर्वोच्च अदालतले पनि भनेको छ। र त्यसैले यो आधारमा चाहिँ विभेद छ र यसमा विभेद रहनु हुन्न। यही विभेदको कारणले चाहिँ यो कानुनको मिसयुज गरेर चाहिँ अहिले पनि छोरीलाई चाहिँ अंश दिएको छैन।
बाबुकै अंशमा चाहिँ अविवाहित छोरीको के छ त व्यवस्था भन्ने कुरामा चाहिँ प्रश्न पारिदिनुहोस् न।
अविवाहित छोरीले चाहिँ अंश दाबी गर्न पाउनुहुन्छ छोरा सरह जसरी बन्डा गरिन्छ बराबर रूपमा चाहिँ अविवाहित छोरीले चाहिँ अदालतमा गएर चाहिँ म अंश दाबी गर्न पाउनुहुन्छ। त्यसमा चाहिँ केही पनि अविवाहित छोरीलाई चाहिँ त्यस्तो विभेद छैन। व्यवहारमा चाहिँ अहिले पनि अब यो सबैमा छ भन्ने छैन, तर कानुनले जुन त्यो वैवाहिक आधारको जुन विभेद सिर्जना गरेको छ नि, त्यो आधारको कारणले चाहिँ छोरीलाई थाहा नदिकन नभए छोरीलाई छिटो विवाह गराएर चाहिँ अंश बन्डा गर्ने अहिले पनि चलन छ।
त्यसरी चाहिँ उहाँहरू छोरीहरूले चाहिँ सम्पत्ति नपाएको केसहरू छन्।
हामीसँग पैतृक सम्पत्तिमा अधिकार लिनलाई पनि अदालत धाउनु परेका केसहरू पनि छन्, म राखिदिनलाई अनुरोध गर्छु।
अहिले म घरमा बस्दिनँ, म होस्टेलमा बस्छु।
हजुर,
होस्टेलमा म कुक गर्छु। अनि अस्ति दसैँ तिहारको छुट्टीमा जाँदा 7 बजे पनि मलाई चुकुल राखिराखेको थियो। मलाई
यहाँले दाजुभाइसँग अथवा बुबासँग अंश मुद्दा माग गर्नुभएको हो?
मेरो बुवा त बितेको 26 वर्ष भइसक्यो, आमा बितेको 6 वर्ष भइसक्यो।
हजुर,
म घर नबसेकै 7 वर्ष भइसक्यो। म होस्टेलमै बस्छु। कहिलेकाहीँ छुट्टीमा जाँदा पनि उनीहरूले त्यस्तो गर्छ। म सुत्तै कोठामा पकाएर खान्छु, सानो कोठा छ एउटा।
यहाँ घरमा किन नबस्नु भएको?
घरमा बस्नै नसकेर म बाहिर गएको। जति जहिले पनि पिट्छ मलाई भाइले।
किन पिटेको होला जस्तो लाग्छ यहाँलाई?
मैले अंश मलाई पनि चाहियो, तिमीहरू बाल खाइरहेछ, मलाई पनि दिनु पर्यो भन्दाखेरि पिट्छ। अस्ति दसैँ तिहारमा मात्रै मलाई पिटेन, यो मुद्दा हालेको भएर पिटेन। पोहोर तिहार लक्ष्मी पूजाको दिन पनि मलाई पिटेको थियो।
यहाँले अंश मुद्दाका लागि जिल्ला अदालतमा यहाँले मुद्दा हाल्नु भएको छ हो?
हजुर,
कति भयो अदालत धाउनु भएको?
मैले पौषदेखि ढाकेको, अब पौष आयो भने 1 वर्ष हुन्छ।
यहाँ अविवाहित हुनुहुन्छ हो?
हजुर,
तपाईँ केही भन्न चाहनुहुन्छ?
अब मेरो भाइ र दाइको सम्पत्ति मलाई चाहिँदैन, मेरो बाउको मात्रै सम्पत्ति दिनु भनेर म ताम्राकार हो, ताम्राकार समाजमै 2 वर्ष धाएँ। ताम्राकार समाजले केही गरेन मलाई। टोल सुधार समितिमा भने टोल सुधार समितिले पनि केही गरेन मलाई। अनि म सनराइज बोर्डिङ स्कुलमा बालुवाटारमा म काम गर्छु, त्यहाँको म्यामले मलाई ल्याकमा ल्याइदिएको।
अनि अंशबन्डा गर्दाखेरि कानुनले के पनि भन्छ भन्दाखेरि नि, अंशबन्डा गर्दाखेरि बिहा नगरेकोहरूको बिहा खर्च परसारिकन मात्र अंशबन्डा गर्नुपर्छ भन्छ। त्यसैले अब बिहा नगरेको छ भने बिहा खर्च भनेर त्यो भिन्दै पर सार्नुपर्छ भन्ने पनि कानुन छ होइन।
तर अहिले त विवाह नगरेको छोरी त अंशियार भइसक्यो, कहाँ पर सार्ने दाइजोको त कुरै भएन।
होइन, त्यो पनि होइन, अंशियारा भए पनि अंश एउटा कुरा हो, त्यो बाहेक पनि बिहा खर्च पनि पर सार्नुपर्छ।
यहाँ
जस्तै एउटा भाइको पनि बिहा भएको छैन, उहाँको पनि बिहा भएको छैन भने दुईजनाको बिहा खर्च पर सारिकन जति भाग अंश सम्पत्ति छ नि त्यसलाई बराबर भाग लाउने भन्ने कुराहरू हो।
हामीसँग अर्को सहभागी पनि हुनुहुन्छ। यहाँले नि आफ्नो श्रीमानसँग अंशको लागि मुद्दा लड्नु भएको छ नि होइन?
हजुर हो। अब 1-2 वर्षसम्म ठिकै जस्तो भयो, त्यसपछि त झैझगडा, अब हरेक कुराको समस्याहरू आइराख्यो आइराख्यो हुँदा हुँदा त
यहाँले मुद्दा हाल्नुभएको कति भयो?
भयो। मुद्दा हालेको अब 7 वर्ष पुरा 8 वर्ष भइसक्यो। निकै टाइम पनि लियो। अघि वकिल साहबले भन्नुभयो जस्तै म पनि बिचबिचमा टुटेर मैले त ओहो अब नगरौँ कि क्या हो, अब त म सक्दिनँ, मसँग त 500 1000 रुपियाँ पनि छैन, अब कति वर्ष हो कति वर्ष कुर्ने थाहा छैन, अहिलेलाई भरेलाई खर्च छैन मलाई। मैले त्यहाँ फैसला त भयो, 7 वर्षपछि फैसला भयो भनौँ न,
अहिले फैसला भयो अनि यहाँले अंश पाउनु भएको चाहिँ छैन?
छैन नि। पाउने आशमा मात्रै दौड्या दौडे दौड्या दौडे, अनि अब त अर्कोतिर काम गरेर मेन्टल्ली पिस भएर काम गर्न पनि नपाउने, यति गाह्रो छ यति गाह्रो छ, त्यो कुरा गरेर साध्यै छैन।
मिनिमम 5 देखि 10 वर्ष लाग्छ,
हाम्रो सुरक्षा हुनु पऱ्यो नि आवाज उठाउनको लागि।
हजुर, हस्
यता अन्याय भइरहेछ, आवाज उठायो भने भरे कहाँ गएर बस्ने भन्दा कहाँ बस्ने त हामी, अँध्यारो हुन्छ कहाँ गएर बस्ने, सडकमा बस्ने कुरा आएन।
हस्
हेर्नु यस्तो खालको सुरक्षा पटक्कै छैन।
हस्, धन्यवाद। कानुनी प्रक्रिया यति जटिल छ, 6-7 वर्षसम्म एउटा मुद्दाको फैसला हुँदैन। उहाँहरू जस्तो मान्छेले कति धैर्यता लिने त्यो न्याय पाउनका लागि?
त्यो धेरै गाह्रो छ। अब अदालतले पनि गरिदिने भनेको त के हो भन्दाखेरि अदालतले आफ्नो काम गरेको छ, एउटा कुरा भन्दाखेरि दिया छ, तर धेरै प्रक्रिया अझै गाह्रो छ।
तर फैसला हुन 7 वर्ष लाग्यो नि त।
कस्तो भन्दाखेरि अब त्यसलाई अब अहिले त्यही भएर अलि अदालतले पनि अब हामी छिटो र सजिलो न्याय दिन्छौँ भनेर बेला बेलामा भनेको सुन्नु होला, किन यो महसुस त सबैले गरेको छ। जस्तै अब अदालतमा के छ भन्दाखेरि कहिले न्यायाधीशहरू नभएको कारणले मुद्दाहरू पेशी नजाने, कहिले वकिल कानुन व्यवसायीहरूले पनि अब दुई चारवटा मुद्दाहरू रोकिदिने, र अहिले अझै कति ट्रेनहरू पनि कस्तो आएको छ भने एउटै मुद्दामा पनि धेरै कानुन व्यवसायीहरू राखिदिने। त्यसले गर्दाखेरि पनि के हुन्छ भने मुद्दा अलि लिङ्गरिङ गर्नको लागि दिने मान्छेलाई त गाह्रो छ नि। मैले यो अंश दिनुपर्ने कुरा आज अब हामीले के गर्नु भन्दाखेरि वास्तवमा हामीले यही समाज र यसमै हामी छौँ र हामीले पनि के छ भन्दाखेरि सकेसम्म त्यो अदालतका प्रक्रियाहरूमा छिटो र छरितो गर्नको लागि हामीले पनि सबैले चाहिँ के भन्नु सहयोग पुर्याउनु पर्ने अवस्थाहरू आउँछ।
उहाँहरूलाई कसरी आश्वस्त पार्ने भनिदिनुहोस् न अलिकति।
अब जस्तै भन्नुहोस् न, जिल्ला अदालतमा मैले अघि पुनदेवीले 2-3 वर्ष भन्यो, 2-3 वर्षमा निर्णय भयो भने त त्यो धेरै भाग्यमानी हो। वास्तवमा मैले देखेको त मिनिमम 10 वर्ष, त्यसपछि अदालतले फैसला गरिदिएपछि फैसला कार्यान्वयनमा पनि अर्को फेरि झमेला छ।
एकैछिन रविन्द्रजी, यो हामीले धेरै महिलाहरूको समस्या त यहाँले पहिलोचोटि सुन्नुभयो हो कि?
होइन होइन होइन, के हुन्थ्यो
हजुर, कति ठुलो समस्या छ नि।
यो समस्या महिलाहरूको हकमा मात्रै होइन, यो चाहिँ सबैले बुझ्न जरुरी छ एउटा कुरा।
हजुर,
तर अर्को विश्लेषण चाहिँ मैले यहाँ सबैको कुरा सुन्दा के महसुस गरेँ भने हाम्रो परम्परा र हाम्रो कानुनी व्यवस्थाको बिचमा एकदमै ठुलो यो कन्फ्लिक्ट देखियो। त्यो भनेको के हो भने कानुनले समान अधिकार दिएको छ, तर त्यो समाजले र त्यो परम्परागत हाम्रो मानसिकताले त्यसलाई ग्रहण गरिसकेकै छैन। त्यसो हुनाले महिलाले अधिकार माग्यो भने पनि अदालत जानुपर्ने, छोराहरूको अंशबाण्डा गर्न मालपोत गए पुग्ने, महिलाले चाहिँ अदालत जानुपर्ने स्थिति आयो।
अधिकार। हजुर
यो चाहिँ स्थिति मलाई लाग्छ क्रमिक रूपमा यस्तै किसिमका बहसहरूबाट, यस्तै किसिमका आवाजहरूबाट क्रमिक रूपमा आउँदा सुधारिन्छ पनि। र हामी जस्ता पढे लेखेका मान्छे, पहिला गाउँको त कुरै छोडिदिउँ, हामी जस्ता पढे लेखेका मान्छेमा यसरी विभेद गर्नु, सम्पत्ति अधिकारमा विभेद गर्नु, अन्य किसिमका अधिकारमा विभेद गर्नु भनेको यो चाहिँ पाप हो, यो निकृष्ट कुरा हो, यो लज्जास्पद कुरा हो भन्ने कुरा हामीलाई नै अनुभूत हुनु पर्यो, हामी जस्ता पढे लेखेका समुदायलाई।
हजुर, मिनाजी,
मलाई के लाग्छ भने अहिले तपाईँको त्यो क्लिप पनि हेर्दाखेरि र उहाँको कुरा सुन्दाखेरि हामी भ्रममा नपरौँ है। अहिलेका कानुनी दस्तावेज मैले सुरुमै भनेको थिएँ, ती कानुनी दस्तावेजहरू कानुनविदको निम्ति र राज्यको पोलिटिकल पार्टीहरूको निम्ति लेखिएका हुन्, ती जनताको निम्ति लेखिएका होइनन् है।
अनि समाज कसरी परिवर्तन हुन्छ त?
होइन, त्यही त म सुरुमै भन्दैछु, म कानुनमा
हामी विश्वास त कानुनमै हो नि होइन? अहिले संविधान बनाउनका लागि यतिको ठुलो संविधान सभाको निर्वाचन भयो,
विडम्बना त्यही छ, विडम्बना त्यही छ। हामीले विश्वास, जबरजस्ती विश्वास गर्नु परेको छ जुन कानुनले मेरो जीवनलाई छुँदैन है। मैले सुरुमै के भनेको थिएँ, यी कानुनी दस्तावेजहरू भनेको कानुनी परिभाषा र कानुनी ब्याकग्राउन्डमा लेखिएका हुन्, यसले नेपाली समाजको बनोटलाई यसले छुँदैन होइन।
अब के गर्ने त?
त्यसको लागि त मैले म भन्दैछु, त्यसको लागि सँगै जान सकिरहेको छैन, समस्या त्यही हो अहिलेको हाम्रो।
कानुन र समाज एक अर्कामा सँगै जान सकेनन् भने त के?
त्यो सँगै जानको निम्ति हामीले के गर्नुपर्छ जस्तो लाग्छ भने अहिले हामीले महिला जुन अघि भन्नुभयो नि सेल्टरमा बस्ने भन्नुभयो होइन, के पुरुष घरबाट निकाल्यो भने उसले उसको नानी ऊ सेल्टरमा बस्नुपर्ने स्थिति छ यो समाजमा? त्यो महिलालाई किन सेल्टरमा जानुपर्ने स्थिति? एउटा सानो उदाहरण हो त्यो होइन, त्यस्ता थुप्रै छन्। उहाँ भन्नुभयो म कहाँ जाने, राति आउँदा ढोका खोल्दैन, म कहाँ जाने, उहाँले भन्नुभयो म कहाँ सुत्ने, त्यो सुत्नलाई ठाउँ नभएर म गएर गोदिनु परेको छ भनेर भन्नुभयो। त्यो बाध्यता महिलालाई किन आइरहेछ भन्ने कुरा हो। त्यसमा चाहिँ के हो भन्दाखेरि अब हामीले हाम्रो सांस्कृतिक मूल्य मान्यतालाई फेर्ने हो भने त्यहाँबाट सुरु गर्नु पर्यो, हाम्रा सामाजिक मूल्य मान्यतालाई परिभाषित गर्नु पर्यो होइन, जसले महिला र पुरुषलाई समान व्यवहार गरून् होइन। एउटा अर्को त मलाई के लाग्छ भने मेरो आफ्नै अनुसन्धानले देखाएको महिला र पुरुष भन्ने जुन बुझाइ छ त्यो परिभाषालाई नै फेर्नुपर्छ। अब हामीले महिला भन्ने बित्तिकै इज्जत राखिदिनु पर्ने, घरबार चलाइदिनु पर्ने, जिम्मेवारी सबै उसले पुरा गरिदिनु पर्ने, पुरुष भन्ने बित्तिकै सबै अधिकारको धनी हुने जन्मेको दिनमै नजन्मिँदै भनिसकेपछि त्यसलाई त बराबरमा ल्याउनु पर्यो नि। ए बाबा, पुरुष र महिला भनेका दुइटै अधिकारको निम्ति दुइटै बराबर हुन्छन् र जिम्मेवारी पनि दुइटैको बराबर हुन्छ। किन महिलाले उहाँले भन्नुभयो नि झगडा गर्छ, दाजुभाइसँग सम्बन्ध बिग्रिन्छ, समाजले के भन्छ, समाजले त झगडा गरिस् भन्छ, त्यो त त्यो महिलाले अंश माग्नु भनेको त्यो परिवारको इज्जत नराखिदिनु भयो होइन। के त्यो इज्जत राख्ने जिम्मेवारी
तर यहाँ त वर्षौँसम्म दाजुभाइ झगडा गरेको पनि हामीले देखिरहेछौँ नि होइन?
दाजुभाइ झगडा गर्दा त घरको इज्जत जाँदैन। ओहो बहादुर रहेछस्, जितिस् तैँले दाजुलाई अथवा भाइलाई जितिस् भनेर त हाई हाई गरिन्छ। महिलाले अंश माग्यो भने अथवा केही कुरा घरमा माग्यो भने त्यो परम्पराबाट अलिकता बाहिर जान खोज्यो, त्यो बक्स जुन छ त्यो बाहिर उछिटिन खोज्यो भने उछिट्यो, उताउली भई घरको इज्जत फाली, घरको इज्जत फाल्दा फाल्दै त्यो गाउँ टोलको इज्जत पनि फाली, गाउँ टोलको इज्जत फाल्दा फाल्दै देशको इज्जत पनि फाली। भनिसकेपछि त्यो महिला भन्ने बित्तिकै यो इज्जत राख्नुपर्छ भन्ने भारी बोकाइएको परिभाषा फेर्नु पर्यो। पुरुष भन्ने बित्तिकै अधिकार सम्पन्न हो, सर्वसम्पन्न हो भनेर त्यो परिभाषा फेर्नु पर्यो, नम्बर 1। नम्बर 2 भनेको हाम्रा सामाजिक संरचनाहरू, परिवारको परिभाषा के हो, हिजोको सामन्ती प्रथाको परिभाषा, हिजोको त्यो कहिलेको पुरातन परिभाषा, कहिलेको त हामीलाई इतिहासमै कहीँ नलेखेको परिभाषा अहिलेसम्म परिवार भनेको यो चिज हो है, त्यो मान्नुपर्छ भनेर हामीलाई पढाइन्छ। बजार व्यवस्था, अर्थनीति भनेको यो हो, यसमा चाहिँ पुरुषको हैसियत यस्तो हुन्छ, तिम्रो हैसियत यस्तो हुन्छ महिलालाई भनेर पढाइएको हुन्छ। त्यो बजार होइन, जुन सामाजिक संरचनाहरू छन् नि, घर, परिवार, बजार, समुदाय, धर्म, संस्कृति सबैलाई चिरफार गरेर परिभाषित, पुनर्परिभाषित नगरिकन अहिलेको हाम्रो अब राजनीति र अर्थतन्त्र एकातिर गइरहेछ, समाजलाई पछाडि छोडिरहेछौँ हामीले होइन। त्यो स्थितिमा त्यो एक त ती विरोधाभास छन् दुईटा, अर्को भनेको समान रूपमा अगाडि बढिरहेको छैनन्। त्यो कुरालाई हामीले सम्बोधन नगरिकन यो पैतृक सम्पत्तिका कुराहरू, अंशका कुराहरू, फेरि अंशमा हामीले के गरिरहेछौँ भने बाउ र श्रीमानको अंश मात्रै हामीले दाबी गरिरहेछौँ। यो सिङ्गो गएर स्रोतमाथिको अधिकार र पहुँचको र नियन्त्रणको कुरो हो। त्यो घरको त्यो जग्गा जमिनलाई टुक्राउने कुरो मात्रै होइन, यो सिङ्गो महिलाहरूको घरदेखि लिएर राज्यसम्मको स्रोतहरू जुन छन्, पारिवारिक स्रोत
तर पहिला जुन घरमा जन्मियो त्यहाँ नै ऊ आर्थिक रूपमा लिन सकेन भने त उसको अधिकार स्थापित हुँदैन नि।
हो, त्यो हुनुपर्छ, एकदम सुरुवात त्यहाँबाट गर्नुपर्छ। तर हामी त्यसैमा मात्रै सीमित भयौँ भने त्यसमा लड्दा लड्दै सुनिहाल्यौँ, 10 वर्षमा त 10 वर्षमा मुद्दा फैसला भयो भने त्यो चाहिँ भाग्यमानी ठान्नुपर्ने विडम्बना छ यहाँ, होइन? अब त्यो परिवारसँग 10 वर्ष लडुन्जेल त अरू अधिकारहरू पनि छुट्छन् नि त्यहाँ, त्यो एउटा हो। र अर्को मैले उठाउने मन लागेको, भन्ने मन लागेको, यो मेलमिलापको जुन अहिले परिभाषा आएको छ नि, महिलाहरूको झगडा हुने बित्तिकै त्यो चाहे बेचबिखनको कुरा होस्, बलात्कारको कुरा होस्, अंशको कुरा होस्, त्यो चाहिँ त्यहीँ मिलाओ है भन्ने। त्यसो भए कानुनी संरचनाहरू अदालत किन चाहियो महिलाको निम्ति? किन चाहियो हाम्रो निम्ति? एक त तिनले हाम्रो जीवनलाई छुँदैनन्, त्यसै पनि ती कामयाबी छैनन्। भएकालाई पनि जबरजस्ती कामयाबी बनाऊ भने त्यसलाई 10 वर्ष 15 वर्ष कुरो प्रयोग गर्न खोज्दाखेरि पनि तिनले चाहिँ जहाँ गएर मिल भन्छ। मिल्नु भनेको त त्यो पीडित र पीडितको बिचको शक्ति सम्बन्धलाई नहेरिकन गएर मिल भनेको त त्यही कुदाइ खाएर बस भने हो कि होइन?
यो मेलमिलाप के छ भन्दाखेरि अहिले अदालतले आफैले मेलमिलापमा पठाउने गर्छ। किन भन्दाखेरि झगडा भयो भने त्यही 5 वर्ष 10 वर्षसम्म मुद्दाहरू खेप्नुपर्ने अवस्थाहरू हुन्छ। मेलमिलापबाट उसको आफ्नो अधिकार, उसले अधिकार छोडेर मेलमिलाप गर भनेको होइन, उसले जुन पाउने अधिकारहरू चाहिँ मेलमिलापबाट आउन सक्छ भने त्यसले अलिक छोटो समयमा उसले आफ्नो अधिकार पाउँछ भनिकन मेलमिलापमा पठाउने कुराहरू हो।
मलाई लागेको कुरा के भनेदेखि कानुनी अधिकार चाहिँ वास्तवमा कानुनी रूपमा अहिले धेरै नै पाइसकेको स्थिति हो र समानतालाई कसैले पनि इन्कार गरेको स्थिति होइन।
हो।
यो सोचमा ल्याउनु पर्ने परिवर्तन चाहिँ मलाई लाग्छ सबभन्दा ठुलो चुनौती हो। अब कानुनी रूपमा हामीले जे जे हासिल भइसक्यो
यो सोचमा परिवर्तन ल्याउने पनि त यहाँहरू जस्तो व्यक्तित्वहरूकै हो नि।
त्यो हामीले त हेर्नुहोस्, व्यक्तिगत रूपमा भन्ने हो भने मैले त बारम्बार त्यस्ता कुराहरू उठाउँछु पनि गर्छु।
यहाँको त व्यक्तिगत रूपमा हामीले पनि सुनिरहेछौँ, यहाँले म किन तिजमा श्रीमतीले मात्रै किन ढोग्नु पर्यो, म श्रीमतीलाई ढोग्छु पनि यहाँले भन्नुभएको थियो।
तपाईँले यो प्रसङ्ग उठाइदिनु, तपाईँहरूलाई हाँसो भयो,
हजुर, हाँस्नु उहाँले लेख्नु भएको थियो।
मैले तपाईँहरूलाई यो प्रसङ्ग उठाइदिनु भयो, मलाई
हजुर, यो कसरी यहाँले आँट गरेर भन्नुभयो?
खुसी लाग्यो। हरेक तिजमा गएको झन्डै 8-10 वर्षदेखि श्रीमतीले होइन, म चाहिँ श्रीमतीको खुट्टा ढोक्छु र यो भन्न मलाई कति पनि आत्मग्लानि छैन, हिंताबोध छैन। कतिपय मान्छेहरूले जोइटिङ्ग्रे पनि भने, कतिपय मान्छेहरूले ओहो यो परम्परा विरोधी एकदम परिवर्तनकारी हुन खोजेको भनेर खिसीट्युरी पनि गरे र मेरो फेसबुकमा मैले लेखेँ, होइन, मैले यसो गर्छु भनेर लेखेँ। त्यो भन्नाको कारण मलाई अनुभूत भएको कुरा के हो भने वर्षभरि पनि सारा घरको जिम्मेवारी श्रीमतीले सम्हाल्नुपर्ने, विवाह हुँदाखेरि श्रीमानको खुट्टा ढोगेको पानी श्रीमतीले खानुपर्ने, अनि सासू ससुरालाई श्रीमतीले हेर्नुपर्ने, श्रीमतीले श्रीमानको सेवा गर्नुपर्छ भन्ने धारणा अझै पनि अधिकांश परिवारमा व्याप्त हुने, अनि त्यत्रो त्याग गर्ने त्यो बालबच्चा पनि श्रीमतीले हुर्काइदिनु पर्ने, यति धेरै प्रेसर छ महिलाहरूमाथि। त्यति भएर वर्षमा कुनै दिन छैन त्यस्तो जहाँ श्रीमानले श्रीमतीप्रति भक्ति जाहेर गर्नु परोस्, अनि तिजमा फेरि भोगभोगै बस्नुपर्ने, अझ त्यसलाई अलिक कडा रूपमा पालना गर्नुपर्ने हो भने त पानी पनि खान नहुने, श्रीमतीले गर्नुपर्ने रे। किन गर्नुपर्ने? हामीले श्रीमतीप्रति एउटा कृतज्ञता ज्ञापन पनि त गर्न सक्छौँ नि। यति धेरै तपाईँहरूले तिमीले गरिरहेका छौ, सबै कुरा भइरहेको छ भने त्यो कृतज्ञता ज्ञापन गर्ने अवसरलाई रिभर्स किन नगर्ने?
एकैछिन यहाँ मोना शेर्पाजी हुनुहुन्छ। महिलालाई सम्पत्तिमा समान अधिकार दिने कानुन आउँदा पनि महिलाले अधिकार पाउँदैनन्। अब गर्ने के छ? अवस्था चाहिँ किन यस्तो भइरहेछ?
हाम्रो परिवेश, हाम्रो नेपालको अवस्था हेर्दाखेरि चाहिँ वास्तवमा महिला आफै सम्पत्ति भएर बाँचिरहेको अवस्था हो, पुरुषको स्वामित्व भएर बाँचिरहेको अवस्था हो। त्यो अवस्थामा महिलाको चाहिँ सम्पत्तिमाथि अधिकार छ भनेर हामी कुरा गरिराखेको छौँ र त्यो अवस्थालाई चाहिँ त्यही अवस्था बनाएर अथवा त्यो अवस्था बनाइरहनुमा चाहिँ सबभन्दा बेसी राज्य र कानुन, यो जुन कानुन आज हामी यहाँ कुरा गरिरहेका छौँ एकदम प्रगतिशील छ, यो छ त्यो छ भनेर छैन। किनभने भएको कानुनहरू जो छ हेरौँ न, तपाईँको यस्तो इन्स्टलमेन्ट बेसिसमा दिइराखेको छ। यो मोटर बाइकको किस्ता तिरेको हो, यो महिलामाथिको महिलाको अधिकारको विषयवस्तु हामी कुरा गरिरहेका छौँ, एउटा महिलाले मानव भइकन पाउनुपर्ने अधिकारको कुरा हामी गरिरहेका छौँ, होइन? त्यो अवस्थामा चाहिँ जुन कानुन आइरहेको छ, हो कानुनले बुझ्छ, बिस्तारै आउँछ, होइन, गर भनेर भनेका कुराहरू पनि चाहिँ 10देखि 12देखि 20 वर्ष हुँदा हुँदै आजको अवस्थामा आइपुग्दाखेरि फेरि पनि बिहा चाहिँ महिलाको एउटा अल्टिमेट डेस्टिनेसन, होइन भनेर जुन हिसाबले त्यसमा चाहिँ अड्कोहरू लगाइएको छ, त्यो कुरा स्थापित गर्नलाई मद्दत गर्ने अथवा एउटा के भन्छ संरचनागत हिसाबले त्यसलाई स्थापित गराइरहने चाहिँ राज्य र कानुन नै हो। यो एकदम विभेदकारी चाहिँ देखिन्छ।
अब किन यस्तो छ भनेर भनिरहँदाखेरि चाहिँ अघि होइन मिनाजीले पनि भन्नुभयो, रविन्द्रजीले पनि भन्नुभयो, हाम्रो समाज चाहिँ अझै पनि होइन एकदम विकसित भएर क्यापिटलिस्टिक मोडमा गएर मोडर्न थिङ्किङ लिएर गइरहेको समाज होइन। महिलालाई समानता दिने भन्ने कुरा त अहिले माग्नुपर्ने अवस्था छ, जबकि हामीले अधिकार भनेपछि पाउने कुरा भन्छौँ नि त, स्वत पाउने कुरा होइन। तर त्यो आफूले पाउनुपर्ने कुरा पनि माग्नुपर्ने अवस्थामा भएको समाजमा हामी छौँ, जहाँ छोरालाई अझ पनि ठुलो मानिएको छ, छोरालाई अझ पनि वंश धान्ने, कुल धान्ने होइन व्यक्तिको रूपमा अझ पनि हामीले पुजिराखेको अवस्था एउटा हो होइन। त्यसका साथसाथै तपाईँको धार्मिक रूपमा पनि ग्रस्त समाज हो नेपाली समाज, र त्यसमा पनि अझ हिन्दू धर्मको ग्रन्थहरूबाट ग्रसित होइन। त्यो अनुसारले हेर्छौँ भने पनि छोरालाई नै अन्तिम स्वर्गको ढोका खोल्नको लागि चाबी बोक्ने को भन्दा चाहिँ त्यो छोरो होइन भन्ने जुन हाम्रो सोच छ त्यसबाट लादिएको समाज।
त्यो सोचलाई कसरी परिवर्तन गर्ने त?
त्योभन्दा अगाडि म अर्को कुरा के भन्न चाहन्छु भने, र फेरि पनि त्यो छोरालाई किन प्रिफर गर्छ हुन्छ नि, छोराको प्रेफरेन्स किन छ भन्दाखेरि जुन हाम्रो समाजमा हुनुपर्ने सामाजिक सुरक्षाको कुरा गर्छौँ नि, त्यो निल छ हाम्रो समाजमा है। अहिले पनि हामी बुढो भयौँ भने कहाँ जाने होइन, अब कहाँ जाने भन्ने कुरो छैन। राज्यले त्यस्तो खालको त्यो एउटा पशुपतिको वृद्धाश्रमले चल्दैन होइन। अब त्यो सोसल सेक्युरिटी जो हामीले बुढेसकालमा खोज्छौँ, आफूलाई दुःख पर्दा खोज्छौँ, त्यो कहाँ पनि देख्दैनौँ। र ब्रेड विनर को भन्दा छोरो, त्यसकारण छोरालाई चाहिँ अंश दिनुपर्छ, किनभने छोरालाई यदि अंश दिएन भने भोलि चाहिँ होइन हामीले पनि सेक्युरिटी पाउँदैनौँ। सो यो जुन अंशको कुरा छ त्यो चाहिँ एउटा व्यक्तिको सोसल सेक्युरिटीसँग, उसको व्यक्तिगत सेक्युरिटीसँग पनि जोडिएका कुराहरू हुन्।
तर कहिलेकाहीँ हामी के पनि देखिरहेछौँ भन्दा जब छोरीले पनि पाल्छ भन्ने मान्यता समाजमा डेभलप नभएसम्म त छोरीप्रति हेर्ने दृष्टिकोण त परिवर्तन हुँदैन नि समाजमा। जुन सम्पत्तिले गर्न सक्छ भन्दा जति छ त्यो पनि कार्यान्वयन नहुने अवस्था चाहिँ किन आइरहेछ त अहिले?
पक्कै पनि मैले त्यही भन्न खोज्दैछु, यो एकदम सुनियोजित हिसाबले रचेको षड्यन्त्र हो कि होइन, यो एकदम डेन्जर छ होइन। तपाईँको आफैले छोरीलाई पढ्न नपठाउने, आफैले छोरीलाई एउटा भोलिको दिनमा यो चाहिँ एउटा इन्डिपेन्डेन्ट करियर ओरिएन्टेड एउटा महिला हुन्छ भनेर पनि नदेख्ने, त्यो महिलालाई जहिले पनि कमजोर देखिरहन चाहने र उसलाई चाहिँ जहिले पनि सुरक्षा गरिरहनु पर्छ मैले भन्ने त्यो आफैले बर्डन लिइराख्ने होइन। अनि फेरि त्यही छोरीलाई चाहिँ तपाईँको भोलि यसले चाहिँ सेक्युरिटी हामीलाई देला भनेर विश्वास नगरिकन उसलाई चाहिँ सम्पत्तिको अधिकार पनि नदिने, जो चाहिँ माग्नुपर्ने कुरा होइन, अघि पनि मैले भने पाउनुपर्ने कुरा हो। तीको कुरालाई चाहिँ हेर्न जरुरी छ कि
हामी चाहिँ यहाँहरू जस्तो अधिकारकर्मीले नि कानुन ल्याउनका लागि जोड गऱ्यौँ, तर यो जानकारी दिने समाजमा चाहिँ ओरिएन्टेसन त नपुगेको हो नि।
नपुगेको हो, कानुनमै बसेका साथीहरूको नपुगेको हो, त्यो संवेदनशीलता छैन।
यसमा यो
त्यही कारण मैले भने नि अहिले पनि आएका कानुनहरू इन्स्टलमेन्टमा आएको छ, यो मोटर बाइक होइन।
कानुन छ, कानुनलाई लागू गराउन सकि नराखेको हाम्रो कमजोरीहरू हो। त्यसैले यो एकजना एउटा कानुन व्यवसायीले मात्र सक्दैन, हामी सबैले गर्नुपर्छ। त्यसैले लिगल लिट्रेसी प्रोग्रामहरू पनि धेरै चलाइयो गरियो होइन। यो सब कति कुराहरू समयले पनि धेरै चेन्ज त ल्याउँछ।
हजुर, एकदम छोटोमा
यो अघि
निर्मलाजी होइन 2 हप्ता उहाँले भन्नुभएको
छोटोमा
मिनाजीले
कुरामा 2 हप्ता अगाडि एउटा चाहिँ सर्वोच्चबाट एउटा निर्णय भएको छ, म नाम तोक्दिनँ होइन, म यहाँ नाम तोक्दिनँ, एउटा अधिकारकर्मीको चाहिँ होइन एउटा फैसला भएको छ। त्यो फैसलामा जजले तिमीलाई घर चलाउनको लागि 8,000 रुपियाँ भए हुन्छ, जबकि लड्ने वकिलले चाहिँ महिनाको 50,000 रुपियाँ उसलाई दिनुपर्छ भनेर उसले क्लेम गरिरहँदाखेरि जजले तिमीलाई महिना चलाउनको लागि 8,000 रुपियाँ हुन्छ भनेर त्यसरी फैसला गरेको छ जजले।
एउटा पार्टिकुलर केस त भन्ने त्यस्तै
कहाँ देख्ने मैले संवेदनशीलता?
रविन्द्रजी, जति ठुलो समस्या यो छ नि, एउटा महिलाले पैतृक सम्पत्तिमा उसको समान अधिकार स्थापित गर्नका लागि लामो सङ्घर्ष भयो, तर व्यवहारमा आउँदा पनि नागरिकलाई थाहा छैन र त्यो प्र्याक्टिसमा छैन 10 वर्षसम्म भन्दा त सञ्चारकर्मीको पनि त महत्त्वपूर्ण भूमिका हो नि।
त्यो तपाईँ हामी जस्ता सबैको फेलियर हो। एकदम स्पष्ट रूपमा यसलाई हामीले डिफेन्सिभ भएर बचाउ गरेर बोल्नै पर्दैन। कानुनमा त्यति अधिकार दिइएको छ, गाउँ गाउँमा त्यो अधिकारको बोध भएको छैन र तपाईँ हामी पनि यो वास्तवमा यसरी बहस गर्दैछौँ भने यो हाम्रो विफलता हो, राज्यको भन्दा बढी हाम्रो विफलता हो जसो गर्नुपर्छ।
हजुर, एकैछिन म यहाँ रोक्छु। हामीसँग राष्ट्रिय महिला आयोगको सदस्य हुनुहुन्छ यहाँ उर्मिला देवी विश्वकर्मा। उर्मिलाजी, यो राष्ट्रिय महिला आयोगमा त्यस्तो खालको उजुरी आउँछन् कि आउँदैनन्? अहिले कस्तो समस्या लिएर बढी महिला आउँछन्? जुन हामीले भन्यौँ नि अहिले सम्पत्तिमाथिको अधिकार पनि स्थापित हुन सकेका छैन अहिले।
कस्तो खालको पनि मुद्दा आयो भन्दाखेरि बाबाआमा बितेको दाजुभाइहरूसँग मुद्दा लिनुपर्ने, अब त्यस के अरे अंश लिनुपर्ने, त्यसका लागि चाहिँ पनि निकै चाहिँ घमासान नै भयो। महिला आयोगमा उनका दाजुलाई पनि बोलायौँ, 3 दाजुभाइ एउटी चेली बोलायौँ, र पनि दाजुभाइहरूले बहस गरेर चाहिँ जित्न खोजेर चेलीलाई चाहिँ अंश दिएन। हामीले त्यही केही गर्न सकेन, मिलापत्र हाम्रो अधिकार हो, मिलापत्र पनि गराउन सकेन। हामीले केही गराउन नसक्दाखेरि अदालत जाऊ भनेर हामीले पठाइदियौँ।
तर कानुन दिएको अधिकार चाहिँ जनता समक्ष पुर्याउन नसक्नु यहाँहरूको कमजोरी हो कि होइन? गएको केही वर्षको मात्रै अदालतमा हेऱ्यौँ, हामीले मालपोतमा हेऱ्यौँ भने थोरै महिलाहरूले आफ्नो बाबुआमाबाट पैतृक सम्पत्ति लिएका छन् भन्दा त सफल नभएको त देखियो नि।
अघि नै त हामीलाई हेरिहाल्यौँ, त्यसमा अघि नै एउटा महिला बहिनीले चाहिँ भन्नुभयो कि बाबुआमासँग चाहिँ नराम्रो, दाजुभाइ बिचमा नराम्रो सम्बन्ध स्थापित हुन्छ, दुश्मनी मोल लिइन्छ भनेर। त्यही डरले हाम्रा महिला जुन परम्परागत रूपमा जुन सोचमा जुन हुर्केका छन् त्यही सोचलाई लिएर अहिले उनीहरू चाहिँ मुद्दा लड्न सकेका छैनन्, अंश लिन चाहँदा चाहँदै पनि सकेका छैनन्। किनभने समाजको स्थिति देख्छन्, इज्जत जाला भन्ने डरले, परिवारको इज्जत जाला भन्ने डरले।
त्यस्तो महिलालाई यहाँ के भन्न चाहनुहुन्छ एउटा राष्ट्रिय महिला आयोगको सदस्यको नाताले? जुन हामीले कानुन चाहियो भन्यौँ, महिलालाई अधिकार चाहियो भन्यौँ, तर समाज र कानुनको त तालमेल नभएको देखियो नि, के भन्नुहुन्छ यहाँ अब?
म के भन्न चाहन्छु भन्दाखेरि आफ्नो अधिकार जुन छ, हाम्रो कानुनले पनि समानताको अधिकार दिएको छ, छोराछोरी बराबर भनेर अधिकार दिएको छ। त्यसैले गर्दाखेरि आफूले पाउने जुन अंश छ त्यो अंश लिनुपर्छ, चाहे दाजुभाइसँग झगडा किन नहोस्। एक त त्यसै दाजुभाइ बिचमा झगडा हुन्छ अंश लिएपछि, त्यसमा बहिनीसँग पनि यदि झगडा हुन्छ भने होस्, तर ऊ आफ्नो चाहिँ आफ्नो जुन अधिकार छ त्यो अधिकारबाट वञ्चित नहोस्, लिएर नै छोड्नुपर्छ।
मेरो नाम लक्ष्मी मास्के हो, म त्रिपुरेश्वरमा बस्छु। मैले पनि भोगेकै हो। हामी दुईजना दिदीबहिनी। अनि बुवाले के भन्नुहुन्थ्यो भने तिम्रो अब मेरो मामा हुनुहुन्न के, मामा हुनुहुन्न, चारजना चाहिँ नि हाम्रो म आमाको चाहिँ नि दिदीबहिनी। अनि छोरी छोरी पाउनेको सन्तानले के छोरा पाउँथ्यो र, छोरी छोरी पाउनेको सन्तानले छोरी छोरी पाउँछ, दुईवटा छोरी भइसक्यो, अब म अर्को ल्याउँछु के होइन भने चाहिँ म यहाँबाट चाहिँ नि विदेशतिर जान्छु भन्नुभयो बुवाले चाहिँ। अनि त्यतिखेर आमाको गर्भमा थियो के भाइ, ठुलो भाइ थियो। अनि त्यहाँबाट चाहिँ नि अनि आमालाई कुट्नु पनि भयो बुवाले। त्यो भएपछि अनि हजुरआमाले, मेरो कान्छी हजुरआमाले चाहिँ बचाउनु भयो, मेरो छोरीलाई किन कुट्छस् भन्नुभयो। अनि लैजानु त आफ्नो छोरीलाई भनेर भन्नुभयो होइन।
तर त्यस्तो विभेद त अहिले पनि छ नि समाजमा, होइन?
त्यस्तो भयो होइन। त्यस्तो समाजमा छ अहिले पनि। किन भन्दाखेरि अहिले
हजुर, तपाईँको अहिलेको केही आफ्नो समस्या छ कि केही प्रश्न छ कि राखिदिनुहोस्।
छोरा पेटमा छ भने चाहिँ नि भिडियो एक्सरे गराएर छोरा छ भन्ने कुरा थाहा हुनासाथ चाहिँ बुवा आमा एकदम खुसी हुनुहुन्छ। तर छोरी छ भने पनि ए गिराइदिने यसलाई, छोरी नै रहेछ नि पेटमा भन्ने चाहिँ नि अहिले पनि छ।
मेरो नाम मिना कटुवाल हो। म सानोमा बुवाले पढ्न पठाउनुहुन्न थियो, म भागी भागी जान्थेँ र म 15 वर्षको उमेरमा स्कुल गएँ। त्यसपछि बुवा असाध्यै रक्सी खाएर सम्पत्ति सारा सक्नुभएको थियो र त्यो बिचको बुवाको बिग्रेको सारा सम्पत्ति मैले सुधारेँ र मैले 5000मा एउटा उर्लाएर घडेरी किनेँ। अहिले पनि त्यसमा पुरै रिसारिस छ क्या, होइन?
अब तपाईँले
मैले भन्न खोजेको त्यो हजुरआमा मेरो आश्रयमा हुनुहुन्छ क्या अहिले।
अरू प्रश्न अब पछाडि हात उठाइराख्नु भएको छ बिचमा बहिनीहरूलाई, हजुर सहभागी।
नमस्कार, मेरो नाम युगिच्छा सङ्ग्रौला, म काठमाडौँ स्कुल अफ लबाट यहाँ प्रतिनिधि गर्दै आएको हुँ। रविन्द्र सरले उठाउनुभयो एउटा कुरा कि कानुनी चेतना हुनुपर्छ भनेर, र कानुनी चेतना हुने कुरा चाहिँ हाम्रो आफ्नै जिम्मा हो, हाम्रो आफ्नो दायित्व हो। त्यसमा सरकार पक्ष भन्दा पनि आफैले पहल गर्नुपर्छ भन्ने कुरा आएको थियो, यदि मैले ठिक सुने भने। र यसमा चाहिँ मेरो के टिप्पणी रहेको छ भन्दाखेरि कानुनी नेपाली एकदम जटिल रहेको छ नेपालमा, र कानुनी भाषा हुन त विश्वभरि नै जटिल हुन्छ, तर नेपालमा अलि बढी नै जटिल छ, किनभने यो नेपाली होइन आगन्तुक शब्दमा बढी बेस्ड रहेको छ र यसले गर्दाखेरि सर्वसाधारणहरूलाई आफ्नो अधिकार, कानुनी दायित्वहरू के के छ त्यो बुझ्नै जटिल भइरहेको छ। र उदाहरण एउटा के लियौँ भने जस्तै अपुतालीको महल हेरौँ हामी, नम्बर 1 पढौँ, कति लामो छ त्यो। कानुनी विद्यार्थीलाई नै पनि अपुतालीको महल बुझ्न गाह्रो छ भने त सर्वसाधारणले अपुताली भने के हो कसरी बुझोस्? र अपुताली भनेको अंशसँग रेलेभेन्ट कुरा भएको भएर त्यो नपढिकन, इनहेरिटेन्स नपढिकन पार्टिसन कसरी हुन्छ त्यो त बुझ्नै सकिँदैन। कानुन पढ्नु भनेको त ignorance of law is not excuse, कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने कुरा त कानुनी सिद्धान्त नै हो नि। तर हामी कानुन किन पढ्दैनौँ? किनभने कानुन जटिल छ। यो कुरा यसमा एकदम सान्दर्भिक छ, किनभने हाम्रा देशका नारीहरू प्रायः जसो पुरुषभन्दा नारीहरू नै अशिक्षित रहने भएकाले आफ्नो अधिकार बुझ्नलाई त पहिला कानुनी भाषा सहज हुनु पर्यो नि।
भाषा सहज बनाउनु पर्छ भन्ने कुरा त विमति नै भएन। बुझ्दै नबुझ्ने त्यस्तो जटिल भाषा, त्यो कानुनी होस् या पत्रकारिताको होस्, अर्थशास्त्रको होस्, काहीँ पनि स्वीकार्य हुँदैन। भाषालाई सहजीकरण गर्नै पर्छ। तर कतिपय स्पेसलाइज्ड वर्ड्सहरू हुन्छ, विशेष प्रकृतिका प्राविधिक शब्दहरू हुन्छन्, त्यसलाई सहजीकरण गर्न त्यति सजिलो छैन। तर तपाईँले अर्को जुन कुरा भन्नुभयो नि, कानुन नबुझिन भन्नु चाहिँ क्षम्य हुँदैन, अब भाषै नबुझिकन कानुन कसरी बुझ्ने भन्नुभयो नि, हामीलाई कुनै कुरा आशंका लाग्यो भनेदेखि हामीले उहाँहरू जस्ता तपाईँहरू जस्ता व्यक्तिहरूलाई सोधेर यो ठिक हो कि होइन भनेर जान्ने हो। तर थाहा पाउनको लागि सबै कानुन लिएर आएर पढ्नुपर्छ भन्ने कुरा त्यो व्यवहारिक रूपमा सम्भव हुँदैन। त्यो थाहा पाउने चाहिँ प्रयास गर्नु, जब आफूलाई पर्यो, जस्तो सम्पत्ति अधिकार सम्बन्धी मुद्दा पर्ला अथवा अरू घर झगडाका मुद्दा पर्ला अथवा कुनै पनि अन्य मुद्दा पर्यो भने त्यो बुझ्न जान्नु पर्यो। यो ठाउँमा आफै जान्ने भएर काम गर्नु भएन, त्यति बेला विशेषज्ञको सल्लाह लिनु पर्यो।
म धन ढकाल, म वुमेन स्टडीबाट आएको। अनि मेरो मेन कुरा चाहिँ के छ भने यो जुन सोच रविन्द्र सरले जुन सोचमा परिवर्तन ल्याउन पर्छ भन्नुभएको छ, तर हाम्रो सोच कहिले परिवर्तन हुने त? अहिले पनि हाम्रो यहाँ के छ भने एउटा घर छ कुनै बाबुआमाको भनेदेखि त्यो सहजै दुईटा छोरालाई बाँड्न सक्छन्, तर छोरी छोरालाई आधा आधा गर्न सकेको अवस्था छैन।
हस्, धन्यवाद यहाँलाई।
म सरिता शर्मा। मलाई के लाग्छ भने सम्पत्तिमा अधिकार भनेर जुन छोरालाई पहिलेदेखि यो तिमीले पाउने, छोरी चाहिँ बिहा गरेर जाने भन्ने जुन मानसिकता दिएर हुर्काइन्छ नि, त्यो एउटा मानसिकतालाई परिवर्तन गर्न सक्यो भने धेरै कुरा समाधान हुन्छ। र छोराछोरीलाई पनि कस्तो भने छोरालाई यस्तो भावना विकास नहोस् कि यो सम्पत्तिको अधिकारी मै हो, दिदीबहिनी त बिहा गरेर गइहाल्छन्, यो मैले पाउने हो भन्दा पनि सबैले समान किसिमको शिक्षा पाउन्, अर्थात् उनीहरूले पढ्न खोजे किसिमको समान किसिमको व्यवहार पाउन्, उनीहरूले शिक्षा ग्रहण गर्ने उनीहरूको इच्छा अनुसारको शिक्षा पाउन् र आत्मनिर्भर बनुन्।
नमस्कार, म सविता बस्नेत केसी र म मेरो आमाको एउटा छोरी हुँ। म महिला भएको कारणले र मेरो आमा महिला भएको कारणले मेरो आमाले पाउनुपर्ने सम्पत्तिबाट वञ्चित हुनुभयो र मेरो पनि छोरा भएको भए त मेरो सम्पत्ति अलिकति हेरिदिन्थ्यो भन्ने खालको साइकोलोजी मैले अलिकति पाएपछि मेरो आमाको सम्पत्तिप्रति म बुवा हराएको लगभग 20 वर्षपछि म अलिकति लागि परेँ। सबै सरजमिनहरू सबै गरेर आमाको नाममा ल्याइदिएँ र आमाको नाममा ल्याइदिइसकेपछि जुन ठाउँ हो त्यो राजविराजको छेउमा हो र त्यो ठाउँमा गइसकेपछि मैले आमा लिएर भाग्नुपर्ने अवस्था जस्तो आयो। त्यो सानी
अहिले पारिवारिक रूपमा केही तपाईँलाई समस्या छ त अहिले?
एकदमै समस्या छ।
कस्तो खालको?
त्यहाँ मलाई ज्यान जोगाउन गाह्रो भएपछि म आमा लिएर भागेँ। मेरो आमा महिला भएको कारणले देवर जेठाजुहरूले सबै 23 कट्ठा जग्गा उहाँहरूले भोग गर्नुभएको छ अहिले पनि। मेरो आमा महिला भएको कारणले त्यो सम्पत्ति आमाको चेतना, मेरो त चेतना नभएपछि आमाको चेतना भएन, उहाँले लिन सक्नु भएन। र जतिखेर आमाको मैले अलिकति आमाको लागि गर्न खोजेँ त्यतिखेर म छोरी भएको कारणले त्यो सम्पत्ति मलाई दिएन।
जति तपाईँको ठुलो बुवा र सानो बुवाहरूको अधिकार हो त्यत्तिकै अधिकार तपाईँको आमाको पनि छ हैन। आमा किन बुवा नभइसकेपछि त्यो अधिकार आमाले मजाले प्रयोग गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ के भने अरूलाई दिनुपर्छ भन्ने होइन, त्यो सबै सम्पत्ति चाहिँ तपाईँले आफू खुसी गर्न पाउनुहुन्छ, आमाले गर्न पाउने हो र आमाले तपाईँलाई दिनुहुन्छ भने त्यो तपाईँको सम्पत्ति हुन्छ। त्यसमा तपाईँले हिचकिचाउनु पर्ने कसलाई दिनुपर्छ भन्ने चाहिँ होइन। त्यो वास्तवमा अलिकति उहाँले दिन नमानेको पनि के हो भने लामो समयसम्म उहाँहरूले भोग गरे भएर दिन नखोज्नु भयो होला, तर भोलि
हजुर, अब एउटा चाहिँ अन्त्यमा रविन्द्रजी यहाँलाई पनि प्रश्न आएको छ, केही प्रश्नको जवाब राखिदिन पनि म अनुरोध गर्छु।
मलाई लागेको कुरा चाहिँ के हो भने यो समान अधिकारको विषय चाहिँ कानुनमा पनि छ, यो लागू हुनैपर्छ, किनभने यो नहुँदाखेरि धेरै महिलाहरूले दुःख पाएको र परनिर्भरतामा बस्नु परेको प्रशस्त उदाहरणहरू देखिन्छ गाउँदेखि सहरसम्म पनि। तर त्यसको लागि सबभन्दा पहिलो आवश्यकता अबको कदम भनेको चाहिँ पुरुषहरूको मानसिकतामा आउनुपर्ने परिवर्तन हो। त्यो मानसिकतामा परिवर्तन आयो भने महिलालाई पनि अधिकार दिने, महिलालाई पनि समान सम्पत्ति दिने, महिलालाई पनि छोरीहरूलाई पनि बराबर रूपमा पढाउने, यी सबै कुरा स्वतः सल्टिन्छ होला, नत्र समस्या।
यहाँको खान पुगोस् दिन पुगोस् भन्ने अभियानभित्र यो महिलाको अधिकारको अभियान पर्दैन?
त्यो यति फराकिलो अभियान हो कि त्यो अभियानको मूल मर्म के हो भने हामीले आफ्नो बारेमा मात्रै सोचेर हुँदैन, अरूको बारेमा पनि सोच्नुपर्छ। अरूको बारेमा सोचिएन भनेदेखि वरिपरिको दुःखको माझमा तपाईँ एकजना सुखी कहिले पनि हुन सक्नुहुन्न।
मेरो नाम सङ्गीता नेउपाने, घर मेरो बर्दिया। म यहाँ त्रिचन्द्र कलेजमा एमएड सेकेन्ड इयर अध्ययनरत छु। मेरो प्रश्न चाहिँ रविन्द्र मिश्र सरलाई, यो बीबीसीहरूमा चाहिँ खालि राजनीतिक दलहरूदेखि लिएर त्यसभित्र हुने कुराहरू मात्रै हुन्छ, त्यसभित्र यस्तो कुराहरू महिलाको हक अधिकारहरूको कुरा हुने भन्थ्यो, चेतनाहरू बढी हुन्थ्यो, महिलाहरूले चाहिँ बढी सुन्थे जस्तो मलाई चाहिँ अलिक लाग्छ मेरो प्रश्न चाहिँ।
बीबीसीमा हाम्रो जम्मा साँझ आधा घन्टाको कार्यक्रम हो, बिहान 15 मिनटको कार्यक्रम हो। त्यति थोरै कार्यक्रम भइकन पनि हाम्रो बीबीसीमा काम गर्ने महिलाहरूको सङ्ख्या पनि धेरै छ र हामीले महिलासँग सम्बन्धित इस्युहरू पनि बारम्बार उठाउने गरेको छौँ। मौका परे कि यस्ता किसिमका बहसहरू हामीले कैयौँ महिलाहरूलाई लिएर आएर बहस गरेका छौँ, विभिन्न जिल्लाबाट महिलासँग सम्बन्धित इस्युहरूलाई रेज गरेका छौँ। त्यस हुनाले हामीले त्यति थोरै समयमा पनि हामीले त प्रशस्तै गरेका छौँ र त्यो उठाउनुपर्छ, सबै सञ्चार माध्यमहरूले उठाउनुपर्छ। अझ खास गरी जिल्ला जिल्लामा भएका एफएम स्टेसनहरूले अझ बढी उठाउनुपर्छ, किनभने स्थानीय तहमा त्यो एफएम स्टेसनहरू जहाँ पत्रिका पुग्दै पुग्दैन अथवा धेरै दिन लागेर पुग्छ, त्यस्तो ठाउँमा एफएमबाट जाने सूचनाको ठुलो महत्त्व हुन्छ र त्यस्ता स्टेसनहरूले उठाउनुपर्छ।
तर यो विषय त उठेको छैन नि होइन अहिले। हस्, अन्त्यमा मिनाजी, यो आर्थिक अधिकार लिन त महिलालाई यति ठुलो समस्या छ, यो आर्थिक अधिकार चाहिँ किन महत्त्वपूर्ण छ, यो किन आवश्यक छ?
मैले एक दुईवटा होइन, आर्थिक अधिकार त अब चुरो कुरो नै अर्थमा छ। आर्थिक अधिकार नभइकन त अघि पनि भन्नुभयो सहभागीहरूले, म एक गाँस खाना र त्यो एउटा छानोको निम्ति गोदिएर बस्नु परेको छ भन्ने स्थितिमा त आर्थिक अधिकारको त महत्त्वपूर्ण कुरा छ होइन।
हजुर हजुर,
तर मलाई यहाँ उठाउन मन लागेको कुरो के भने एक दुईवटा टिप्पणी पनि गरौँ रविन्द्रजीको कुरामा। 50 वर्षको महिला अविवाहित हुँ भन्न किन नपाउने भन्ने कुरामा त्यो पाउनुपर्छ।
हो।
त्यसमा समाजले औँला ठड्याउन पाउँदैन, किनभने त्यो 50 वर्षको महिला चाहिँ म अविवाहित भएँ, अविवाहित भएको कारणले, बिहे नगरेको कारणले मैले श्रीमानको इज्जत राख्न सकिनँ भन्ने मान्यताबाट हामी बाहिर आउनुपर्छ। यहाँ दुई तिनवटा कुरा उठे, एउटा चेतनाको कुरा आयो। म फेरि पनि मलाई डर के लागिरहेछ भने हाम्रो छलफलबाट कतै महिलाहरू जो चाहिँ अवसरबाट पेटमा छँदादेखि नै जन्मेदेखि मर्ने बेलासम्म अवसरबाट वञ्चित छन्, उनीहरूलाई फेरि सचेत हौ भनेर भारी बोकाउन खोज्दैछौँ कि भन्ने देखिन्छ। त्यो चेतना भन्ने कुरा भनेको त्यो भूमिकासँग गएर जोडिन्छ है। म कति सचेत हुने र मेरो दाजुभाइ कति सचेत हुने भन्ने कुरा मेरो भूमिका र मेरो दाजुभाइको भूमिका समाजले के स्थापित गरेको छ, के अवसर दिन्छ, त्यसमा भर पर्छ एउटा कुरा। अर्को भनेको चेतनाको कुरा भनेको हाम्रो शिक्षा नीतिसँग गएर जोडिन्छ। हाम्रो शिक्षा नीति भनेको साक्षर पार्ने हो, सचेत पार्ने होइन है। हाम्रो शिक्षा नीतिले सचेत नाम लेख्न मात्रै सिकाउने, एबिसिडी क ख ग सिकाउने हो, तिमी सचेत हौ, तिमी ज्ञानगुणका कुरा सिक, तिमी अधिकारका कुरा सिक भनेर सिकाउँदैन। भनेपछि यो शिक्षा नीतिमा फेरबदल ल्याउनु पर्ने जरुरी छ। यो टालटुलका कुरा हुन् यी है। फेरि म फेरि पनि के भन्छु भने यदि हामीले साँच्चै नै महिला पुरुषको भूमिका, उनीहरूको पहिचान, भूमिका, अधिकारलाई समान रूपले स्थापित गर्ने हो भने अहिले महिला र पुरुष भनेर जुन परिभाषित गरिया छ, यो यो क्राइटेरिया भयो भने महिला, यो यो क्राइटेरिया भयो भने पुरुष भने त्यो क्राइटेरियाहरू फेर्नुपर्छ है। त्यो नफेरिकन हामीले समाजमा उनीहरूको भूमिकालाई स्थापित गर्न पनि सक्दैनौँ। समाज परिवर्तन भइरहेछ, भूमिकाहरू पुरानै छन् है, कानुनहरू फेरिएका छन्, मूल्य मान्यताहरू पुरानै छन्। भनिसकेपछि त्यो बिचमा जबसम्म हामीले त्यो सामञ्जस्यता ल्याउन सक्दैनौँ तबसम्म मैले अघि नै सुरुमा भने फेरि दोहोऱ्याउन चाहन्छु, हाम्रा अधिकारका दस्तावेजहरू कानुनी भाषामा लेखिएका छन्, सांस्कृतिक मूल्य मान्यताको आधारमा परिभाषित भएका छन् र मुड र झोँकको आधारमा लागू भएका छन्। अघि भन्नुभयो नि उहाँ त्यो अदालतको एउटा न्यायाधीशको उदाहरण दिनुभयो, उसले डिसिजन गर्यो। डिसिजन गर्ने न्यायाधीशहरूको मानसिकता के हो भन्ने कुरा हामीलाई थाहा छ। त्यस्ता मानसिकता बोकेका न्यायाधीशहरूले पीडित महिलाप्रति संवेदनशील भएर उसको अधिकार छ भन्दा भन्दै थाहा हुँदाहुँदै पनि उसले त्यो पक्षमा फैसला गर्दैन।
कसरी अब यसलाई चाहिँ
बाबा, त्यो मानसिकताको कुरा गर्दैछु म।
अब समस्याको समाधान गर्नका लागि अन्त्यमा यहाँको के सुझाव छ? एकदमै
मेरो सुझाव के छ भन्दाखेरि म एउटा चेतना त हो, हाम्रो भूमिका त छँदैछ, तपाईँ हाम्रो भूमिका छँदैछ, हामी जस्तो सामाजिक विश्लेषण गर्नेहरूको भूमिका पनि छ।
हजुर,
तर समस्या के छ भन्दाखेरि सामाजिक विश्लेषण गर्नेहरू एकातिर फर्किया छन्, निर्णय गर्नेहरू अर्कोतिर फर्किया छन्, लागू गर्ने अर्कोतिर फर्किया छन्। भनेपछि अलिकता यस्ता खालका बहसहरू गाउँ गाउँमा पुर्याउनु जरुरी छ। र अर्को भनेको के त भन्दाखेरि हामीले अलिक आलोचनात्मक रूपले हेर्नुपर्छ विषयवस्तुलाई। यो मेरो भाग्यमा यस्तै छ, म सचेत भइनँ, मेरो दोष हो भनेर धिक्कार्ने पनि होइन, होइन। त्यो धिक्कार्ने हाम्रो सुरुवात यहीँ आइसक्यो कि म अज्ञानी भएर दुःख पाएँ, त्यो मानसिकताबाट हामी बाहिर आउनुपर्छ। यसको एउटा सूत्र छैन, यो सामाजिक परिवर्तनको एउटा प्रक्रिया हो। तर हाम्रो दायित्व, तपाईँ हाम्रो दायित्व के हुन्छ भन्दाखेरि राजनीतिक प्रक्रिया, नीतिगत प्रक्रिया, आर्थिक प्रक्रिया र सामाजिक प्रक्रियालाई हामीले सँगसँगै लानलाई चाहिँ हाम्रो चाहिँ सहयोग चाहिँ चाहिन्छ।
हस् हस्, धेरै धेरै धन्यवाद। आज हामीले किन कार्यान्वयन भएन पैतृक सम्पत्तिमा महिलाको अधिकार भन्ने विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा अधिवक्ता सविता बराल, पत्रकार रविन्द्र मिश्र र समाजशास्त्री डाक्टर मिना पौडेल, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा राष्ट्रिय महिला आयोगका सदस्य, अधिकारकर्मी, कानुन व्यवसायी र अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। आज हामीले कार्यक्रममा किन कार्यान्वयन भएन पैतृक सम्पत्तिमा महिलाको हक यसै विषयमा छलफल गऱ्यौँ।
तपाईँ यो कार्यक्रम सञ्चारिकासम्मको अनलाइन पेजमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।